नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म हातका औँलामा कति शंख हुँदाखेरिमा कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा यो भिडियो लिएर आएको छु। यो भिडियोलाई राम्रोसँग सुनिदिनु होला र आफ्नो मनमा लागेका कुराहरू केही छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, तपाईको हातमा कतिवटा शंख छन् अथवा कतिवटा चक्रहरू छन् त्यसको आधारमा पनि हाम्रो लाइफमा कस्तो प्रभाव हुन्छ भन्ने बारेमा हामी ज्योतिषीहरू अथवा सामुद्रिक शास्त्र अध्ययन गर्ने व्यक्तिहरूले भन्न सक्दछन्। आज मैले यो भिडियोमा चाहिँ कतिवटा शंख छन् त्यसको बारेमा तपाईलाई केही जानकारीहरू लिएर आएको छु। पहिलो त तपाईको हातमा एउटा मात्रै शंख छ भने तपाई अत्यन्तै सुखी हुनुहुनेछ। दुईवटा शंख छन् भने तपाई एकदमै रोगी र दुखी रहनुहुनेछ। तीनवटा शंख छन् भने अति मूर्ख प्रवृत्तिको हुनुहुनेछ। चारवटा शंख छ भने अत्यन्तै विद्वान हुनुहुनेछ। पाँचवटा शंख छ भने कर्मको फल नपाउने, तपाई जतिसुकै काम गर्नुहोस् त्यो कामको फल तपाईले नपाउने खालको हुनुहुनेछ। छवटा शंख छ भने तपाई अत्यन्तै प्रख्यात, देश विदेशमा प्रख्यात र एकदमै आनन्द प्राप्ति गर्ने व्यक्ति हुनुहुनेछ। 7, 8, 9 र 10वटा शंखहरू छ भने तपाई मध्यम भाग्य लिएर आएको व्यक्ति हुनुहुन्छ र साधारणतया मान्छेहरूको हातमा यही 7, 8, 9 या 10वटा शंखहरू रहनेछन् भनेर सामुद्रिक शास्त्र अथवा हस्तरेखा विज्ञानमा उल्लेख गरिएको छ। यसरी हेर्दाखेरिमा हामीले दुवै हातका दसैँवटा औँलाहरूमा हेर्नुपर्ने हुन्छ। एउटा मात्रै हातमा हेरेर त 7, 8, 9, 10 वटा शंख भन्ने बुझिँदैन। त्यसै कारणले हाम्रा दसैँवटा औँलाहरूमा राम्रोसँग हेरेर बुझेर शंख हो कि होइन कन्फर्म गरेर मात्रै हामीले यसको बारेमा विश्लेषण गर्नुपर्ने हुन्छ। हस्त, नमस्कार।